गुनुङ गुनुङ गरेको छु मैले पनि सुन्दै। हेर हाम्रो धान पाकेर मासु पनि साँच्ची कसैले त ला बिर्सिहालेछु। हेलो गुड मर्निङ साथीहरू, सदाको जस्तै आज पनि म आइसकेको छु खुसु राई फ्रम खोटाङबाट and welcome to my vlog. अन्त आज चाहिँ म चाहिँ अब आफ्नो कर्मथलो मतलब काठमाडौँतिर फर्किँदैछु। अनि अब भाइ बहिनीहरू चाहिँ अगाडि छन्, उनीहरूलाई चाहिँ सामान बोकाएर लगेको। म चाहिँ मेरो घरबाट चाहिँ अलिकति टाढा पर्छ नि त, अलिकति टाढा 5 मिनट पर्छ भेट्नलाई, बस गाडीहरू भेट्नलाई। सो म चाहिँ हिँडेर जाँदैछु साथीहरू, भाइ बहिनीहरू चाहिँ अगाडि छन्। बाटो चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो कुकुरको चौतारा। ल यस्तो भएछ, यस्तो हुन्छ साथीहरू हाम्रो चाहिँ ठाडी चौताराहरू चाहिँ चौतारा भएर चाहिँ। अनि जाने बाटो भाइ बहिनीहरू चाहिँ जाँदैछन् यसरी। ल खोला नाला पोखराहरू नछोड्नु अब तिमीहरू बस्नु गर। यो चाहिँ हाम्रो घरको खोला हो, दर्शन गर्ने साथीहरू। यो चाहिँ मेरो घरमुनिको खोला हो। पानी चाहिँ यति ठुलो बग्छ साथीहरू होइन, अनि ठुलो बग्छ तर अलि हिउँदोमा चाहिँ सुक्छ, अहिले बर्खाबाट अलिक ठुलो छ। त्यसो साथीहरू अब म चाहिँ लागेँ यसरी। हेर हाम्रो धान पाकेर त्यो हरियोदेखि उँधो लिलाम्पा बाजेको नि। आम्मामा अब तिहार लगत्तै काट्नु हुने रहेछ भाइ हाम्रो धान त कान्छी। अन्त ए हुन त एकैचोटि रोपेको नि त होइन।
अँ,
अँ ओ त्यो मलेको ठाउँमा होला, अलि अग्लो अग्लो बोट आएको रहेछ।
त्यो बिहादेखि हो मरेको।
ए त्यो ब्याडे हो। ए त्यहाँ छ पाथी बिउ अट्छ। ए ट्याम्केमा घाम अलिअलि लागेछ
त्यो
आज, घाम डह्रो लाग्छ है।
किन
गुनुङ गुनुङ गरेको छु मैले पनि सुन्दै थिएँ कता कता हो, तर
अहिले बिहान को चन्द्रकुमार दाजुहरू हो?
अँ चन्द्रकुमार दाजु चाहिँ यहीँ सुत्नु भएको छ नि त हाम्रोमै, किचनमा अरे हौ त्यो पनि फेरि।
कहाँ आती किचनमा हो।
अँ
अनि उनीहरूको उता चाहिँ
टिप्ता झऱ्यो होला कि को नि त खोइ, तल ऊहरू थियो होला नि त, के पो सुजन बाबेहरू।
के उडेर सुत्दैछ?
हँ
के उडेर सुत्दैछ?
अनि ब्ल्याङ्केट बाबाले ब्ल्याङ्केट त्यहाँ माथि ओढाइदिनु हो नि त। ए होइन होइन, मम्मीले ओढेको ब्ल्याङ्केट।
पहिला चाहिँ यताबाट सुत्नु घर।
निस्किन सक्ने सम्भावना थिएन।
हँ
कसो त निस्किन सक्ने सम्भावना थिएन हो।
अँ त्यस्तो थियो र त यहाँ सुती पो हालेछु म त बहिनी। आज जानेछ ठुली भन्दै हुनुहुन्थ्यो। अँ म आज जान्छु है दाजु भने, त्यो पनि सुतिरहेको थियो होला। मम्मी गएर बत्ती बालिदिनु भएछ कि 5 बजेको 5:30तिर होला हौ। हामी चाहिँ रोडमा आइसक्यौँ साथीहरू। सामानहरू यसरी यहाँ छ। अनि त्यो पारीको भ्यू कस्तो राम्रो घाम लागेछ ल त्यहाँ। यो चाहिँ म हिँड्ने रोड। अनि हाम्रो भाइ त्यहाँ बसिरहेको छन् टुक्रुक्कै लाएर। अनि यहाँ पनि भारी छ।
साथीहरू म चाहिँ अब हिँडेँ, अब यसरी यहाँनिर रोडमा आइपुग्यौँ होइन। अनि अब चाहिँ म हिँडेँ साथीहरू। के भन्छ फेरि यसले?
मलाई भयो म दिक्कतमा झरेँ। आऊ त भाइ, दुईजना चाहिँ हाल होला।
वासिङ हाम्रो दाजुभाइहरूको घरहरू।
म आजै फर्किन्छु नाइटमा। होइन, अहिले राजु मेरो अलिकति काम छ दिक्कतमा।
यो चाहिँ साथीहरू भुल्के जुन चाहिँ नेरपा र गोर्खाको बिचमा पर्छ। अब चाहिँ हामी नेरपा तरिसक्यौँ साथीहरू।
बन्दुक त ठुलै बोक्थ्यो होला नि। किन तिमी हिजो आज ज्ञानी भयो किन
पुल बन्दैछ है यहाँ पनि एउटा।
पोहोरै गर्ने होला? तिमी पोहोर किन थियो?
कहाँ अनि अगाडि त्यो एउटा बाटो धेरै बिग्रिरहेको थियो, त्यो बाटो बन्दैन छैन।
तिमी पोहोर आउँदा नि पढ्ने हो।
ल साथीहरू, हामीले दिक्तेलमा खाजासाजा खाएर पनि अब हिँड्यौँ। यो चाहिँ दिक्तेल हो। अनि खाजा खाएर अब चाहिँ हिँड्यौँ। अब फेरि खाना चाहिँ गुर्मीमा हुन्छ होइन, भरतपुरमा हुन्छ क्यारे। अब चाहिँ हामी लाग्यौँ है साथीहरू, यस्तो छ।
साथीहरू यो चाहिँ कोसेली, म 9 बजी बल्ल आइपुगेँ काठमाडौँ। सो यो चाहिँ घरको कोसेली हो, यो मेरो काकीको लागि अनि अलिअलि मेरो लागि पनि छ। अनि यो चाहिँ तिन पाने सेलरोटी, निगुरो, अम्बक, फर्सी, भटमास अनि काँक्रा सबै छ साथीहरू। म चाहिँ गाउँबाट फाइनल्ली घर आइपुगेँ अहिले चाहिँ। यस्तो यतिका धेरै कोसेली छ। ए मासु पनि छ साँच्ची कोसेली त, ला बिर्सिहालेछु।